पत्रकारहरूले हाम्रो कुरा बुझ्न समय कति लाग्ला त्यो चाहिँ भनिदिनु नि त, ल कति लाग्ला? अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो, किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टोलवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन।
पारदर्शी रूपमा, पवित्र रूपमा र त्यसैगरी पारस्परिक रूपमा यी सिद्धान्तहरू, यी आचरणलाई समावेश गरेर आगामी 5 वर्षको कार्यकाल यसरी नै काठमाडौँ बासिन्दाको लागि, काठमाडौँ बासिन्दाको हक, हित, अधिकार र सँगसँगै काठमाडौँ बासिन्दाको जीवन साँच्चीकै नै सहज, एफिसियन्ट होस् भन्नको लागि हामीले यो पाइला चालेका हौँ।
यसैले अहिले हाम्रो निर्णय जे जे हुन्छ, बोर्डले जे निर्णय गर्छ त्यो कुरा चाहिँ यहाँहरूलाई हामीलाई प्रेसलाई हाम्रो मिडिया मार्फत पनि हामी प्रसारण गर्नेछौँ, दिनेछौँ र हजुरहरूले सोध्न पनि सक्नुहुनेछ। अहिले चाहिँ तत्कालै चाहिँ हामीले भरे 4 बजे लाइभ मार्फत चाहिँ हाम्रो बोर्ड बस्छ भनेर हामीले निर्णय गरेका छौँ। हजुर, लगायत हामी अर्को फर्दर सबै निर्णय जे जे हुन्छ म भन्नेछु। लगायत हाम्रा निर्णयहरू चाहिँ पारदर्शी हुनेछन् र लाइभ जानेछ।
बैठकको एजेन्डाहरू के हुने आजको बैठकको?
आजको बैठकको एजेन्डा चाहिँ अब बेलुका भइसकेपछि हजुरहरूलाई फेरि भन्नेछु। अहिले चाहिँ निर्णय नहुँदै चाहिँ अब बैठकमा जाने विषयहरू चाहिँ भन्न अलि असमर्थ भएको हुनाले निर्णय भएपछि हजुरहरूलाई म प्रत्यक्ष बुझ्नेछु।
हुन्छ, त्यसो भए ओके हुन्छ। मेयर साहबले आजदेखि पदभार ग्रहण गर्नुभएको छ, अब यहाँले कसरी काम सुरु गर्नुहुन्छ हामीलाई बताइदिनुहोस् न। तपाईँले जुन अगाडिदेखि आफ्नो एजेन्डाहरू जुन अगाडि सार्नु भएको थियो,
हामीले अस्ति 3-4 दिन अगाडि भनेका थियौँ, हामीले सेलिब्रेसन, खादा, माला लगायत टिभी इन्टरभ्यूहरू चाहिँ फोहोरको व्यवस्थापन नभएसम्म हामीले नगर्ने भनेका छौँ। फोहोरको व्यवस्थापन भइसकेपछि अरू हामी अन्तर्क्रिया कार्यक्रमहरू गर्ने।
तपाईँ यो पदभार ग्रहण गर्नुभन्दा अगाडि जुन फोहोर फालिएको ठाउँमा तपाईँ सिसडोल पुग्नुभयो, त्यसलाई कसरी अगाडि बढाउने तपाईँले योजना गर्नु भएको छ?
यो कुराहरू पनि सबै तपाईँलाई भइसकेपछि हाम्रो योजनाबद्ध छ प्लानिङहरू, त्यो सबै भइसकेपछि पछि गरौँला है। अहिलेको लागि चाहिँ फोहोर व्यवस्थापन नभएसम्म हामीले अन्तर्वार्ता पनि नगर्ने, अरू कुनै पनि काम नगर्ने प्राथमिकता चाहिँ त्यसलाई चाहिँ प्राथमिकता दिएका छौँ। धन्यवाद।
जस्तो हजुरले आज भाडाको घरमा पदभार ग्रहण गर्नु भएको छ, अब नयाँ आफ्नो महानगरको आफ्नै घरमा कहिले प्रस्थान गर्नुहुन्छ, त्यसका लागि चाहिँ त्यो भवन कहिले बन्छ?
हजुरले मेरो कुरा कहिले बुझ्नुहुन्छ पहिला भन्नुहोस्। मैले के भने भर्खरै भने नि होइन, यो सबै कुराहरू चाहिँ हामीले त्यो फोहोरको व्यवस्थापन नभएसम्म अहिले गर्दैनौँ। त्यो भइसकेपछि सबै कुराहरू विस्तृत नगर्ने। अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो, किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टोलवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो यो फोहोर व्यवस्थापन नभएसम्म सिस्टोलवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वस्थ वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले अहिले नगर्ने कुराहरू छ है। धन्यवाद।
समय चाहिँ कति लाग्ला त मेयर साहब? जस्तो अरू यो भन्दा अगाडिको मेयर साहबहरू पनि आउनुभयो, अब 5 वर्ष त्यतिकै बित्यो, फोहोर व्यवस्थापन भएन। समय यही विषयमा यसैमा मात्रै क्वेसन सोध्यो, अरू केही क्वेसन सोधेनौँ हामीले। समय चाहिँ कति लाग्ला त? किनकि यो मात्रै काम त छैन तपाईँको महानगरको काम त, त्यसका लागि के छ?
पत्रकारहरूले हाम्रो कुरा बुझ्न समय कति लाग्ला त्यो चाहिँ भनिदिनु नि त, ल कति लाग्ला?
अनि तपाईँको एउटा लिमिटेसन टाइम त होला नि, म यति टाइमभित्र चाहिँ यो गर्छु अनि बाँकी अरू कामहरू पनि गर्छु भन्ने हिसाब।
होइन, यस्तो हो, सबै चिजको प्रक्रिया हुन्छ। कुनै कुनै कुराहरू एक दिनमा हुने काम होला, कुनै कुनै 10 दिनमा हुने काम होला, कुनै कुनै 15 दिनमा काम होला, कुनै एक वर्षमा होला होइन। सबैको टेक्निकल टर्मिनोलोजी हुन्छ जुन चाहिँ तपाईँहरूलाई साधारण रूपमा अहिले नै बुझाउन सकिँदैन। त्यो काम हुँदै गएपछि भएपछि हजुरहरूलाई खबर
आज
है। हस्, धन्यवाद।
एउटा स्वतन्त्र उम्मेदवारी दिएर आउनुभएको व्यक्ति तपाईँको नगर प्रमुख हुनुहुन्छ, उहाँसँगको समन्वय कसरी गर्नुहुन्छ? तपाईँ एउटा स्थापित दलको उम्मेदवारको रूपमा चुनाव लडेर विजयी भएर यहाँ आउनु भएको छ, मेयर साहबसँगको तपाईँको समन्वय कसरी हुन्छ र तपाईँको एउटा उपमेयर भएको हिसाबले तपाईँको योजना प्राथमिकताहरू के के हुन्छ?
के गरेको यार?
ल जवाब।
नचिल्लाउन साथी हो अलिकति।
सबैलाई कम्फर्टेबल भयो?
एकदम एकदम। ल ल
त्यहाँ सिसामा नकुल्च्याउन।
सुरु।
हुन्छ, सुरु गरौँ।
सर्वप्रथम यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र काठमाडौँ महानगरपालिका देशैभरिको महत्त्वपूर्ण महानगरपालिकाको उपमेयरको पदमा मैले आज यहाँहरू सबैमाझ आज हामीले पवित्र र त्यसै गरी स्वच्छ काम गर्ने बाचा गर्ने दिन र हामी सबैजनाले काठमाडौँ महानगरपालिकालाई जो जसले माया गरेर निर्वाचित गर्नुभएको छ हामी सबैजनाले आज पदभारी गर्यो, शपथ ग्रहण पनि गर्यौँ। र सोही अनुसार पारदर्शी रूपमा, पवित्र रूपमा र त्यसै गरी पारस्परिक रूपमा यी सिद्धान्तहरू, यी आचरणलाई समावेश गरेर आगामी 5 वर्षको कार्यकाल यसरी नै काठमाडौँ बासिन्दाको लागि, काठमाडौँ बासिन्दाको हक, हित, अधिकार र सँगसँगै काठमाडौँ बासिन्दाको जीवन साँच्चीकै नै सहज, एफिसियन्ट होस् भन्नको लागि हामीले यो पाइला चालेका हौँ। सोही अनुसार काम गर्नेछौँ। र विशेष गरी अब जो जुन दलबाट आए पनि, जहाँबाट स्टार्टिङ पोइन्ट भए पनि, पार्टीबाट होस् या स्वतन्त्रबाट होस्, हामी सबैजनाले अब टिम वर्क, टिम स्पिरिटमा विश्वास गर्नुपर्छ। र विशेष गरी हामीले अब व्यक्तिको सफलता असफलता पछाडि लाग्ने होइन, व्यक्ति सफल भयो भएन भन्ने कुरासँग पछाडि लाग्ने होइन। अबको प्राथमिकता भनेको व्यक्तिको सफलता होइन, संस्थाको सफलता हुनुपर्छ। काठमाडौँ महानगरपालिका संस्था आफैमा सफल भयो भने काठमाडौँ महानगरपालिकाको जनता सफल भएको, यो मत दिएको हरेकको आवाज सफल भएको भनेर हामीले मान्न सक्छौँ। र काठमाडौँ महानगरपालिकालाई हामीले सुरुदेखि नै आफ्नो प्रतिबद्धताहरू जुन राखेका थियौँ, आगामी दिनमा पक्कै पनि बजेटमा ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नको लागि बजेटमा समावेश गर्ने पहिलो प्राथमिकता हुन्छ। र त्यसै गरी उपमेयरको हदले पनि यहाँले भन्नुहुन्छ भने उपमेयरको हदले पनि पाउने एक्जिक्युटिभ पावर पक्कै पनि छैन उपमेयरको, र डेपुटी मेयर उपमेयर भइरहँदाखेरि कानुनले दिएका अधिकारहरूमा रहेर आफूले जति सक्दो एफिसियन्ट रूपमा म काम गर्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसको साथसाथै अब भने हामीले यो त्यो भन्नुभन्दा, पोलिटिक्सलाई डर्टी गेम बनाउनु भन्दा पनि अब सबैजना एकसाथ मिलेर हामीले सहकार्य, सहमति र त्यसै गरी सह अस्तित्व यी सिद्धान्तहरूलाई परिपालन गरेर अघि बढ्नु छ र त्यही सिद्धान्तलाई परिपालन गरेर अघि बढ्नेछु। काठमाडौँ बासिन्दाको लागि काम गर्नेछु, काठमाडौँ महानगरपालिकाको लागि काम गर्नेछु र अन्तत सुरुको दिनदेखि आजसम्मको हामी सबैजनाको भिजन स्वच्छ, सुन्दर, हराभरा, त्यसै गरी जीवन्त काठमाडौँ महानगर र व्यवस्थित काठमाडौँ महानगर र सांस्कृतिक काठमाडौँ महानगर बनाउनको लागि यी पाइलाहरू चाल्नेछु र सहकार्य गरेर अघि बढ्नुपर्छ। म यही तीन सिद्धान्तहरू सहकार्य, त्यसै गरी हामी एकअर्कामा सहमति हुनुपर्छ, एकअर्कामा सहअस्तित्व हुनुपर्छ। यी सिद्धान्तलाई परिपालन गरेर म टिमलाई नै सहयोग गर्नेछु र टिमबाट नै सहयोग पाउनेछु भन्ने पनि अपेक्षा लिएको छु। धन्यवाद।
म
म बालेन शाह
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला
काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको
काठमाडौँ महानगरपालिकाको
नगर कार्यपालिकाको
नगर कार्यपालिकाको प्रमुख पदको कामकाज
प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। मुख्य
नमस्कार जोजोलपा। जी बालेन शाह मुलुक व जनता नीति पूर्ण रूप वफादार जुया सत्य निष्ठापूर्वक जनता या नाम शपथ काय चोना कि नेपा व नेपामिया हिते दुगु लिसे नेपा संविधान प्रति पूर्ण रूप वफादार जुया ये महानगरपालिका मेयर पदया प्रचलित कानुन या त आत्मसात याना नेपा व नेपा मियात नुगले तया सुनापन मग्यासे सकलसित सम्मानपूर्वक भावना तया व सुनापन पूर्वाग्रह मतसे सोनीगय विकासया नीति सदा दत्तचित्त जुया ज्या याना वनेगुजी बालेन शाह थो वच बिया चोया। धन्यवाद।
हस्, धन्यवाद जिल्ला।